सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो जीवनको कालखण्ड, विद्यालयको हरेक कालखण्डहरूमा उहाँले अनवरत रूपमा खटिरहनु भएको थियो। उहाँले आफ्ना जीवनका अमूल्य समय यसै विद्यालयका निमित्त दिनुभएको थियो। उहाँलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले तालीले स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र हाम्रो आदरणीय जानकी गाउँपालिकाका अभिभावक श्री गणेश चौधरीज्यूले उहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ।
जानकी गाउँपालिका वार्ड नम्बर 3 सुवर्णपुरस्थित भृकुटी माविको नवनिर्मित भवन समुद्घाटन तथा शिक्षक आँगनदास चौधरीको विदाई गरिएको छ। जानकी गाउँपालिकाको लागतमा विद्यालयमा निर्माण भएका दुईवटा भवन उद्घाटन गरिएको छ भने विद्यालयमा 35 वर्ष 4 महिना 28 दिन सेवा गरेर निवृत्त हुनुभएका पूर्व प्रहरी समेतको भूमिका निभाउनुभएका शिक्षक आँगनदास चौधरीलाई सम्मानसहित विदाई गरिएको छ। कार्यक्रममा विद्यालयमा निर्माण भएको 4 कोठाको 2 तले र अर्को 4 कोठे भवन गरी दुईवटा भवन उद्घाटन गरिएका हुन्। 4 कोठे भवन दुई चरणमा गरी निर्माण सम्पन्न भएको हो। पहिलो तला करिब 36 लाख, दोस्रो तला 30,87,087 रुपियाँ लागतमा निर्माण भएको बताइएको छ। त्यस्तै अर्को 4 कोठे एक तलाको भवन 52,61,834 रुपियाँमा निर्माण भएको हो। यी दुवै भवन भूकम्प प्रतिरोधी अपाङ्ग मैत्री बनेका छन्। यसअघि विद्यालयमा टिनका छाना भएका भवन मात्रै थिए। जानकी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेश चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा भवन उद्घाटन गर्दै जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले आफू पालिकाको अध्यक्ष भइसकेपछि शिक्षा क्षेत्रको सुधारका प्रयास गरिरहेको बताउनुभयो। आफू भृकुटीकै विद्यार्थी भएको स्मरण गर्दै घर आँगनकै विद्यालयमा बालबालिका रोकिनुपर्छ, टीकापुर र लम्कीका विद्यालय बस पालिकाका विद्यार्थी लिन घटाउने उद्देश्यसहित विद्यालय सुविधा सम्पन्न बनाउन सिकाई सुधारका प्रयास थालिएको बताउनुभयो।
कमसेकम आफू पढेको विद्यालयलाई के गर्न सकिन्छ कि भन्ने सोच पनि भयो र यो विद्यालय मात्रै होइन, जानकी गाउँपालिकामा शिक्षामा के चेन्ज गर्न सकिन्छ कि भनेर कमसेकम जानकी गाउँपालिकामा टीकापुर नगरपालिका र लम्की चुवाबाट पहिलो बसहरू आउँछ, तिनै पहिलो बसहरूलाई रोक्न सकिन्छ कि सकिन्न तपाईँ हामी सबैले प्रयास गरौँ। कमसेकम त्यो पहिलो बस रोक्नबाट तपाईँ हामीले प्रयास गर्यौँ भने हाम्रो लगानी, हाम्रो जति पनि पैसा टीकापुर अनि लम्की चुवातिर जान्छ त्यसबाट हामी मुक्ति पाउन सक्छौँ र कमसेकम हाम्रै घर आँगनमा भएको विद्यालयमा हामीले गुणस्तरीय शिक्षा चाहिँ प्रोभाइड गर्न सक्छौँ।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भानुभक्त भट्टले बालबालिकाका लागि शिक्षक दोस्रो आमा बुवा भएकाले विद्यार्थीलाई लगनशील अनुशासित भएर शिक्षा लिन आग्रह गर्दै विद्यालय समाजको रूप भएकाले त्यसमा सबैले ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो।
भनिन्छ भाइ बहिनीहरू, parents are first teachers and teachers are second parents, अर्थात् टिचरहरू हाम्रो दोस्रो आमाबा हुन्। त्यसकारण गुरुहरूले आफैमा प्रज्वलित मैनबत्ती अर्थात् बर्निङ क्यान्डल, जसले आफू पनि प्रज्वलित भएर अरूलाई उज्यालो दिइराखेको हुन्छ। प्यारा भाइ बहिनीहरू, भोलिको समाज, भोलिको राष्ट्र निर्माणमा यहाँहरूको ठुलो योगदान छ। हामी सबै यस्तै आदरणीय गुरुहरूले पढाएर यहाँ पुगेका हौँ र भाइ बहिनीहरूलाई पनि संयमित भएर, नैतिकवान भएर सैद्धान्तिक शिक्षा मात्र होइन, व्यावहारिक ज्ञान सिप पनि आर्जन गर्न लगनशील हुने, मेहनती हुने, अनुशासित हुने र आफ्नो आमा बुवा पनि हाम्रो पहिलो गुरु हुन् र उहाँप्रति श्रद्धा, घर घराइसी समाजमा हाम्रा जुन दायित्व छन् त्यसलाई पुरा गर्न पनि म विनम्र अनुरोध गर्दछु।
निवृत्त शिक्षक आँगनदास चौधरीले आफू विक्रम सम्वत 2050 सालमा भृकुटीमा आउँदा नाजुक अवस्थामा सञ्चालनमा रहेको स्मरण गर्दै आफ्नो दिनरातको मेहनत र सबैको सहयोगमा राम्रो बन्दै गएको बताउनुभयो।
2050 सालमा यहाँ आउँदाखेरि यस विद्यालयको अवस्था एकदमै नाजुक अवस्थामा थियो। अब यहाँका सम्पूर्ण समाजसेवी बुद्धिजीवीहरूको, शिक्षा प्रेमीजीहरूको सहयोगले हातेमालो गर्दै, उतार चढाव पार गर्दै, दिन रात नमानी, घाम पानी नमानी अनि दिन कटेको थाहै नपाउने गरी खटेर यस विद्यालयलाई हातेमालो गर्दै अहिले हामी यो अवस्थामा पुर्याएका छौँ।
विद्यालयका प्रभाव वासुदेव पन्तले गाउँपालिकाको सहयोगमा भवन निर्माण भएका टिनका छाना मात्रमा विद्यार्थी पढाउन कठिन भएको पालिकाले कार्यालय कर्मचारी दक्ष व्यवस्थित लगायतका कार्य गरिदिएकोमा धन्यवाद दिनुभयो।
सुविधा सम्पन्न विद्यालय बनाउनुपर्छ भनेर हामीलाई धेरै सहयोग गरेको छ। यस बारेमा म जानकी गाउँपालिकाका आदरणीय अध्यक्ष श्री गणेश चौधरीज्यू तथा सम्पूर्ण उहाँको टिमलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति मात्रै नभएर हाम्रो अफिसको म्यानेजमेन्ट पनि गरिदिएको छ अनि स्टाफ रुमको म्यानेजमेन्ट पनि गरिदिनु भएको छ। जानकी गाउँपालिकाले धेरै कुराहरूमा सपोर्ट गरिराख्नु भएको छ। हामीहरूले पनि विद्यार्थीको भविष्यलाई चाहिँ एटिएमको चमत्कार गर्नको निमित्त शिक्षकहरू पनि लागि परेका छौँ। योजनाबद्ध शिक्षण गरेर मात्रै शिक्षकहरू कक्षा कोठामा जानुहुन्छ आजभोलि, यो पनि हामीले एउटा अभ्यास गरेका छौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा वडा अध्यक्ष सुरेश चौधरीले टिनका छानामा विद्यार्थीलाई पढ्न कठिन भएको अवस्थामा आफू अध्यक्ष भएर आइसकेपछि विद्यालयका कक्षा कोठामा ढोका झ्याल मर्मत गरिएको, पंखा नभएका ठाउँमा व्यवस्था गरिएको, डेस्क बेन्च व्यवस्थापन गरिएको र पूर्वाधारमा पनि लगानी बढाउँदै गएको बताउनुभयो।
भृकुटी स्कुलको जानकी गाउँपालिकाको एउटा उत्कृष्ट विद्यालयहरू जुन छन् त्यसमध्येको एउटा विद्यालय हो र यसमा चाहिँ भौतिक रूपमा जुन संरचनाहरू बनिसक्नु पर्ने थियो त्यो चाहिँ तिनका संरचनाहरू भएकोले विद्यार्थीलाई चाहिँ पढ्न र जब म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर आइसक्दा यस विद्यालयमा पंखा पनि राम्राहरू थिएनन् र तिनका जुन पुराना भवनहरू छन् त्यसमा पनि झ्याल ढोका नभएको बेला जो जाडो समयमा जो चिसो हावा चल्थ्यो त्यतिखेर उहाँहरूले चाहिँ झ्यालमा चाहिँ किताब लगाएर पढ्नुपर्ने अवस्था थियो र त्यो आइसकेपछि हामीले सबभन्दा पहिले त्यो तत्काल त्यो पूरा गर्नको लागि लगभग 100 जोड भन्दा बढी झ्यालहरू बनायौँ र त्यसपछि त्यो भइसकेपछि त्यसको लगत्तै उहाँहरूलाई पढ्नको लागि जुन विद्यार्थी चाहिँ बढी चाप भएको तर डेस्क बेन्चको अभाव थियो र त्यसका लागि विद्यालयमा चाहिँ परीक्षा सञ्चालन गर्दाखेरि अन्य स्कुलबाट डेस्क बेन्चहरू सापट ल्याएर पनि पढाउनु पर्ने अवस्था थियो र त्यसको लागि त्यसपछि लगत्तै वडाबाट हामीले बजेट विनियोजन गरेर लगभग 25 जोडभन्दा पनि बढी डेस्क बेन्च बनायो र गाउँपालिका अध्यक्ष लगायतका गाउँपालिका सम्पूर्ण टिमले यो स्कुल एउटा एसईमा गत 2080 सालमा चाहिँ उत्कृष्ट भएकोले यसलाई चाहिँ अब अन्य तरिकाबाट पनि राम्रो बनाउनु पर्छ भनेर उहाँले सहयोग गर्नुभयो र अहिले चाहिँ चार कोठे भवन बनेर अब उद्घाटन गरिएको छ।
शिक्षक दानबहादुर साउदले सञ्चालन गर्नुभएको कार्यक्रममा स्वागत टीका शाहले गर्नुभएको थियो। कार्यक्रममा कार्यपालिका सदस्य इन्द्रा सोप विक लगायतले बोल्नुभएको थियो। कार्यक्रममा सांस्कृतिक कार्यक्रम समेत देखाइएको थियो।